Kalinchowk online TV, तपाईको दुःख सुखको साथी। नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो YouTube channel Kalinchowk online टिभीमा। Kalinchowk online टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने गर्छौँ। यसै विषयलाई आधार बनाएर फेरि पनि आज हामीले तपाईहरूलाई एउटा video निर्माण गरेर ल्याएका छौँ। AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालको सर्वाधिक रुचाइएको reality so Nepal आइडलको उत्कृष्ट 4बाट सागर आले बाहिरिएका छन्। सागर बाहिरिएसँगै Nepal आइडलको अन्तिम प्रतिस्पर्धाका लागि Pratap दास, Buddha लामा र निशान Bhattarai पुगेका छन्। AP1 टेलिभिजनले प्रिमेन्टल media र 19 TV लिमिटेडको अन्तर्राष्ट्रिय format अनुसार नै निर्णायकले भिटो प्रयोग गरी अघिल्लो साताको एपिसोडलाई no elimination episode घोषणा गरेका थिए। चारैजना प्रतियोगी एक साता सँगै रहन पाउँदा खुसी भएका थिए। यो साताको निर्णयले अघिल्लो साताको सागरको खुसी एकपटक खोसिएको छ। पाल आइडलको अन्तिम प्रतिस्पर्धा September 22मा कतारमा हुँदैछ। Nepal आइडलको अन्तिम प्रतिस्पर्धा September 22मा कतारमा हुँदैछ। फाइनलमा पुगेका तिनैजना खाली हात फर्कनु पर्ने छैन। तेस्रो स्थानमा पर्ने प्रतियोगीले 10 lakh रुपैयाँ पुरस्कार पाउनेछन्। दोस्रोले 15 lakh रुपैयाँ पुरस्कार रहेको छ भने विजेताले 20 lakh रुपैयाँ, Mahindra KUV 100 गाडी र 15 lakh रुपैयाँको album contract प्राप्त गर्नेछन्। Nepal आइडलका लागि नारायणघाटबाट audition दिएका सागर सप्तगण्डकी बहुमुखी campus +2 अध्ययन गर्दैछन्। 20 वर्षीय सागर चितवनको Narayangarh निवासी हुन्। औपचारिक रूपमा कहिले सङ्गीत नसिकेका उनको परिवारमा भने साङ्गीतिक माहौल छ। गीत सङ्गीतप्रति आस्था र विश्वास छ। सबै प्रकारका गीत गाउन र सुन्न मन पराउने उनलाई Narayan Gopal गुरु आचार्य, Bhaktaraj आचार्य, ज्ञानु Rana, तारा Thapa र Adrian प्रधान मनपर्ने गायक गायिका हुन्। Nepal आइडलमा उत्कृष्ट 4को यात्रा तय गर्न सफल उनी उत्कृष्ट 3मा परेका मध्ये Buddha लामाको स्वर मन पराउँछन्। यहाँसम्म आइपुग्नलाई उनले ठूलो उपलब्धि ठानेका छन्। मेहनत, नयाँ शैलीको स्वर र श्रोता दर्शक एवं परिवारको माया, साथ र आशीर्वादले यहाँसम्म आउन सके, उनले भने। Nepal आइडलमा यहाँसम्मको यात्राले आफ्नो साङ्गीतिक यात्रा अगाडि बढाउन सजिलो हुने उनले विश्वास लिएका छन्। भावुक बन्दै बाहिरिएका सागरप्रति पनि दर्शकले धेरै नै अपेक्षा गरेका थिए, तर दर्शकबाटै vote कम आएपछि उनी बाहिरिएका हुन्। Nepal आइडलको अघिल्लो हप्ताको भोटका आधारमा उनी लिस्टको अन्तिममा परेका थिए। Nepal आइडलको भदौ 15 को कार्यक्रममा 4 प्रतिस्पर्धीको प्रस्तुतिपछि voting खुल्ला गरिए पनि भोटका आधारमा 16 गते कसैलाई पनि out गरेका थिएनन्। यसरी out नगरी आयोजकले अर्को हप्ताको कार्यक्रममा आउने भोटमा जोडेर एकजना out हुने बताएपछि अदालतमा मुद्दा समेत परेको थियो। AP1 टेलिभिजनले सञ्चालन गरेको reality so Nepal idol विरुद्ध जिल्ला अदालत काठमाडौँमा परेको मुद्दा खारेज भएको छ। दुवै पक्षको बहस सुनेपछि न्यायाधीश Diwakar भट्टको इजलासले निवेदकको दावी नपुगेको भन्दै writ खारेज गरेको थियो। यहाँहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो त? तल comment बक्समा comment गर्न नबिर्सिनुहोला। साथै हाम्रो YouTube channel Kalinchowk online टिभीलाई subscribe गर्न नबिर्सिनुहोला। धन्यवाद।